Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ गुड टिभी। आज म मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 6 को कालीदहमा आइपुगेको छु। तपाईलाई मैले यो बाटो देखाइरहेको छु। यो बाटो भनेको चाहिँ देवी महराको घरमा जाने बाटो हो। वर्षदेखि चाहिँ दाम्लोमा बाँधिएकी देवी महराको घरमा हामी जाँदैछौँ। उहाँलाई हामीले सकेसम्म चाहिँ उद्धार गर्नको लागि हामीसँग मानव कल्याण समाजकी हाम्रो सुमीजी पनि हुनुहुन्छ र त्यस्तै गरेर हामी यहाँनिर बिहानको यात्रा बिहान 5 बजे हामी काठमाडौँबाट यात्रा तय गरेर चाहिँ अहिले हामी यहाँ आइपुगेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो बाटो र मैले घरलाई अलिकति फोकस गर्न चाहेँ। यता माथिबाट हामी यो बाटो जाँदैछौँ। हाम्रो टोलीहरू मुभ हुँदैछ। Let's move. उहाँ के गर्दै हुनुहुन्छ सकेसम्म हामी उहाँलाई उद्धार गरेर लग्ने प्रयासमा रहनेछौँ। यो भिडियो कस्तो लाग्छ धेरैभन्दा धेरै सेयर, लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। बाँकी अपडेट अबको यो भिडियोमा। सन्चै हुनुहुन्छ?
सन्चै।
अनि खाना पाक्यो त आमा? अब बेलुका भयो,
पाकेकै छैन कहाँको भयो।
पकाउने बेला भयो। ए
कोही बेला बोल्ने हो, कोही बेला बोल्नु नि हुने।
उसको भदैनीहरू जस्तो लाग्यो र हाँसेँ उहाँलाई।
ए हो, म भदाइनी जस्तो लाग्यो। नमस्ते नमस्ते गर्नु त चल्दैन हो यो हात।
चल्छ कि त काम गरेको हात भएको दह्रो।
के भन्नुभएको बुझिनँ। हो, यो कहिलेदेखि यसरी बाँधेर राख्नु भएको छ आमा यहाँनिर?
यो सानैदेखि नै जङ्गलले भेटेदेखिको खुस्किएपछि मरेलाई मेरो बसिरहन नपाउनु, हराइजाने, खोज्दै ल्याउँदै बाँध्दै गरेको हो नि।
हजुर,
अनि त्यति अल्झाइदिएपछि खुस्काउने ढङ्ग छैन।
कस्तो जङ्गलीले भेटाएको भनेको मतलब के भएको थियो खासमा सुरुमा?
मलाई पछि
जङ्गली वनको देउताले भेटेको नि।
वनको देउताले भेटाएको।
हजुर,
अनि त्यसको लागि त्यो धामी झाँक्री के के लगाउने पनि चलन छ नि त।
गरेको डाक्टर मात्रै नभएको धामी झाँक्री गरेको मान्छे चाहिँ हामी उठाउँछौँ, दिमाग चाहिँ लगो जङ्गलले भन्ने।
अनि कति वर्ष भयो आमा यस्तो भएको उहाँलाई?
यो 1.5 वर्ष कि हुँदा जङ्गलले भेट्यो, जङ्गलले भेटेपछि त्यस्ताको त्यस्तै जति धामी झाँक्री लायौँ।
त्यो मुर्छा हुने बिमार भनौँ न, अब जङ्गल हुँदा नि यसो मुर्छा हुने हुँदा हुँदै त्यस्तो
अनि दिमाग चाहिँ मान्छे चाहिँ उठायौँ, दिमाग चाहिँ लगो जङ्गलीले नै देउतैले लगो भने धामीले।
अनि कति वर्षको हुनुभयो अहिले उहाँ?
खै मेरो पनि होस छैन कति भइ भइ अब।
कति सालको थाहा छ? त्यो पनि थाहा छैन।
उहाँ नानीहरूलाई मात्रै थाहा छ।
उहाँको जन्मदर्ताहरू पनि बनेको छैन?
छ।
छ। ए नागरिकता पनि छ,
भत्ता लिँदै हुन्छ होला, सामाजिक सुरक्षा भत्ता।
अपाङ्ग भत्ता। अनि के गर्ने त अब उहाँलाई? अब हजुर त बुढी आमा भइसक्नुभयो, वृद्ध भइसक्नुभयो होइन? अब हजुरको सहाराको रूपमा त हामीले कोही पनि देखेनौँ यहाँ। अनि यो उहाँ दिदीलाई चाहिँ अब के गर्ने सोच्नु भएको छ त आमाले?
अब यो जहीँ लग्यो पनि त्यस्तै हो नि, लानेलाई पनि घाँडै हुन्छ, नफिर्काएर ल्याउनु न उता लानु हुन्छ, यो उफ्रिजान्छ
अनि यस्तै यस्तै मान्छे राख्ने ठाउँमा त कसरी घाँडो हुन्छ त, होइन र?
है।
सधैँ मान्छे ठाउँमा विसधै हुँदा पो त्यस्तो हुन्छ त।
उस्तै उस्तै मान्छे भएको ठाउँमा त त्यस्तो नहोला।
त्यो विराटनगर खेप त्यो अपाङ्गमा पुर्याउँदाखेरि त ए उफ्रिएर कालिएर आइगएको त्यसलाई।
ए मान्छे पनि पिट्नुहुन्छ?
यहाँदेखिको लाइन परसम्मको लाइनदेखि
कुट्न त किन होला, भाग्न खोज्छु।
ए अनि के गर्ने त आमाले के गर्ने सोच्नु भएको छ ल भन्नु त? भोलिको भविष्य, अब आमा त वृद्ध भइसक्नुभयो होइन र? डोरीले बाँधेको मान्छेलाई सधैँभरि कुरेर बस्नु पनि गाह्रो अप्ठ्यारो होइन?
अप्ठ्यारो
हजुरको पनि त पेट पाल्नु पर्ला।
पऱ्यो।
अब घर बनाउने भनेर सबैजना लागि पर्नु भएको छ।
अब यसको जेठो दाजु छ, दिदी छ। अब तिनीहरूलाई सोद्धाखेरि दिदी चाहिँ अस्ति नै म माथि नै लान्छु भन्दै थियो।
ए
अब उनीहरूलाई पनि नसोधिकन मैले त्यसै खसरक्क पठाउनु त मिलेन।
कहाँ पठाउने सोच्नु भएको थियो र?
उसकै घरमा दिदीले लाने नि, माथि पहाडमै छ नि त हाम्रो घर।
ए अँ दिदीले लाने भन्नुभएको छ? लानुहुन्छ?
दाजु दिदीले लाने नै भन्दैछ
पहाडमा हुनुहुन्छ।
त्यो मान्छे धेरै देखेपछि
पहाडमा।
अनि यहाँ चाहिँ हजुर एक्लै बस्ने हो?
डराउँछ।
यो लग्यो भने त म जाइहाल्छु नि छोरा।
ए हजुर पनि उहाँहरूसँगै जानुहुन्छ? के गर्नुहुन्छ जेठो छोराले जेठी छोरीले?
अब हेरचाह गर्छन् नि।
होइन होइन, काम के गर्नुहुन्छ? उहाँहरूको पनि परिवार छ होला।
छोरा पनि अब म त खेती कमाइ गर्न सक्दिनँ, त्यस्तै उस्तै उनीहरूले पाल्नु पर्यो।
अनि छोरी ज्वाइँ के गरेर बस्नु भएको छ?
खेती कमाइ नै गरेको छन्।
जागिर खाने होइन? ए
नकरा चुप।
अनि कति भयो हजुर एक्लै यस्तो छोरीलाई हात्तीले भत्काएको घरमा बस्नुभएको कति भयो?
कति 2 महिना कि 3 महिना नानी?
भदौमा
भदौमा भत्काएको? अनि कान्छो छोरो बित्नु भएको कहिले?
भदौमा त्यस्तो भएको त्यतिखेरै हो।
भदौमै हो?
अनि मुङ्सी लगाइकन अनि यहाँ चिन्ता चार्ता राख्यौँ मऱ्यौँ। अन्त म आएर बसेको, छिरिकै पनि गर्दैन। केटाहरू डराउँछन्, आयो खायोहरू लैजान्छन्।
नाति नातिना।
नातिहरू चाहिँ
अनि उहाँलाई अब उपचार लाग्ने अथवा उपचार गर्दा हुन्छ कि भन्ने जस्तो भयो भने लाने कि नलाने त उपचार गर्न?
लाग्यो भने त अब लानु पर्यो नानी, कि भयो भने त होइन भने त हामीले खर्चको नाचमा त पार्न त मिलेन।
मिलेन। त्यो खर्च कसले दाजु दिदीले गरिदिनुहुन्छ?
गर्छन्, गर्नु पर्यो।
गर्छन्, गर्नु पर्यो है। अनि यहाँ गाउँ घरबाट कस्तो खालको सहयोग छ हजुरलाई?
गाउँघरको सहयोग यस्तै परेको बेलामा आएर गराप गिरिप खेती कमाइ एउटा दिनुहुन्छ, खाना नपुग्दा खाना दिनुहुन्छ, ल्याइदिनुहुन्छ। अब ऊ काठ ल्याइदिनु भएको छ। अब घर बनाउन धमाधम त यहाँ एकजना भाइलाई चाहिँ साह्रै नै कठल परेको छ। आफ्नो खर्च खाएर उता विराटनगर पनि पुग्नुभयो, उता गाविसमा पनि कुदेको कुदै गर्नुहुन्छ उहाँ चाहिँ।
अनि हजुरलाई यहीँ घर बनाएर राख्दा राम्रो कि छोरी पनि आमा पनि जेठो छोरा र जेठी छोरी भाटामा जाँदा राम्रो त?
अब यहाँ घर बनिएपछि त उनीहरू आउनु पर्यो यहाँ।
ए घर बन्यो भने उहाँहरू आउनु। उहाँ चाहिँ कस्तो व्यवस्था छ? घर छ कि छैन आफ्नो?
छ छ छ छ।
छ। जेठो छोराको नि घर छ, घर जग्गा छ। अनि उहाँ जेठो छोरा अनि आमा, वृद्ध आमा चाहिँ एक्लै यहाँ किन बस्नु भएको त?
उसको अब उहाँ बस्तु भाउ छन्, बुहारीहरू छन्, ऊ बेग्लै टन्नमन्न भएको मान्छे छ नि त। अनि यहाँ नातिहरू छन्, यी नातिहरू छोडेर म चाहिँ जान नसकेको।
ए नातिहरूको लागि यहाँ बस्नुभयो।
हजुर। अन्त अब ती टुहुरा नाति छोडेर कसरी जानु त उहाँ?
कत्रो कत्रो हुनुहुन्छ नातिहरू?
एउटा चाहिँ त्यत्रै छ, एउटा चाहिँ अलिक हल्का छ।
कति वर्षको?
खै त्यो पनि थाहा छैन कति वर्षको हो को
ए
होइन। पारी कहाँ छन्, को गएर बोलाइदिनु?
अनि पढ्न जानुहुन्छ?
पढ्दैछन्।
कति कति कक्षामा पढ्ने?
ठुलो चाहिँ 8मा, सानो चाहिँ 6मा छ।
ए 8मा र 6मा पढ्ने नातिहरू छन्। त्यो नातिहरूलाई कुर्नका लागि भने पनि हजुर यहीँ बस्नु पर्यो, पढाउनु पर्यो होइन?
अनि पढ्यो। अब बाउ पनि त्यस्तो भयो, आमा पनि हिँडी, अन्त ती त टुहुरा भएन नि त। अनि मैले पनि छोडेर हिँड्दा त ती त खोक्रैभित्र मऱ्यो।
भनेपछि यहीँ घर बनाउने, बस्ने, नातिहरू पढाउने।
कहाँ कहाँदेखि काठमाडौँदेखि आएर सहारा दिनुभयो। तपाईँहरूलाई राम्रो सुखखाद्य होस्, केही नहोस्। मेरा छोरा भतिजा छोरीहरू एकदम राम्रो सुविस्ता होस्, केही नहोस्।
आमा कति वर्ष पुग्नुभयो अहिले?
म त अब 97 सालको कति पुगेँ पुगेँ
97 सालको हो।
हजुर।
अनि अब यति बेरसम्म आइपुग्दाखेरि कति वर्षमा बिहा गर्नुभयो हजुरले?
खै कतिखेर गरिदिए गरिदिए, दाजु भाउजूले बालाखोइमा बाबुआमा पनि मरिगयो। त्यति बाबुआमा मरेपछि थाहै छैन मलाई।
अनि श्रीमान चाहिँ
हजुर
हजुरको श्रीमान चाहिँ कहिले खस्नु भएको?
खस्नुभयो, भयो होला 20-22 वर्ष होइन त ठुली।
के भएर खस्नु भएको उहाँ चाहिँ?
क्यान्सरले क्यान्सर
क्यान्सरले? केही औषधि उपचार गराउनु गर्दा पनि भएन।
गरेको ती पीडा परे पनि अब के गर्नु। तपाईँहरू आउनुभयो, मेरो पीडा देख्नुभयो, तपाईँहरूलाई सुखखाद्य होस्, राम्रो होस्।
जस्तो हजुरको श्रीमान बित्नुभयो, त्यो पछाडि के भयो?
म पनि केही पनि भएन।
त्यो पछाडि नर्मली चलिरहेको थियो, अनि फेरि छोरा खस्नुभयो भन्ने खालको कुरो आयो नि त यहाँ। यही घरमा हो?
यही नै
के भएर खस्नु भएको उहाँ चाहिँ?
छोरा चाहिँ, छोरा त ऊ त्यस्तै हो, उसलाई पीडा पऱ्यो, गर्न सकेन।
के को पीडा थियो आमा?
अब बुहारी पनि पहिलो हिँड्नु, आमा पनि बुढी भए काम गर्न नसक्नु, त्यस्तै उस्तै भयो होला नि।
कति वर्षको हुनुहुन्थ्यो छोरा चाहिँ?
कति पो भयो त्यो पनि थाहा छैन मलाई। अब म साह्रै भएर बिमारी भएर म गएको थिएँ तल माङ्लाबारे गएर बुहारीले 3000 पैसा लगेर मलाई निको पारेर ल्याएको थियो। अन्त म उता पारिपट्टि माइला छोरा घरतिर त्यो बिमारीतिर गएँ, यता सधैँ चाहिँ जान्छ भने अब के गर्नु आमाले,
के भएर गयो त?
अब के भएर गयो गयो नि, कसैले केही
डोरी लाएर गयो कि खाएर गयो के गयो सोध्नु भएको उहाँहरूले?
अब लायो त होला नि डोरीले, भुइँमा पछारिएको थियो।
तपाईँ आउँदा कस्तो अवस्थामा भेट्नु भएको थियो?
हजुर
तपाईँले कस्तो अवस्थामा देख्नुभयो उहाँलाई?
तपाईँले देख्दा चाहिँ के गरिरहेको थियो भने तपाईँले देख्दा कसो गरिरहेको थियो?
हात
डोरी चुडेर झरिराख्नु भएको थियो भनिदिनु नि आमा।
मर्दाखेरि क्या डोरी थियो कि थिएन? मर्दाखेरि कस्तो अवस्थामा के थियो घाँटीमा?
तल छिनेको थियो,
ए डोरी छिनेको थियो?
छिनेको थियो, तर डोरी पनि मक्किएको चाहिँ भेट्टाएछ है त्यो भकारी कसेको, त्यस्तै हो, अरू त केही पनि होइन।
अनि तपाईँको जेठो छोराले तपाईँलाई अनि सँगै जाम भन्दैन?
भन्दैछ यहाँ, भन्दैछ भन्न चाहिँ। म चाहिँ आइज यहाँ भतिजाहरू मसिना छन्, यिनीहरूको स्याहार पुग्दैन भन्दैछु म पनि।
अनि अहिलेसम्म कसरी तपाईँहरू जीविकोपार्जन गरिराख्नु भएको छ? कसरी बाँचिराख्नु भएको छ अहिलेसम्म?
मैले त्यसो त खेती लगाएको थियो, त्यही खेती अन्त इष्टमित्रले के ल्याइदिएको थियो खान्ती, हिजो अस्ति पनि ल्याइदिनु भयो, अन्त त्यही खाँदैछौँ। छोरा पनि त्यस्तो भयो, त्यतिखेर पनि म रुनै पऱ्यो। त्यहाँदेखि फेरि अर्को गयो, त्यसमा पनि रुनै पऱ्यो। अन्त रुँदा रुँदा झिझो भइसकी गएँ, तैपनि इष्टमित्रहरूले पैसा दिएर भिटामिनहरू किनेर खाँदैछु, बस्दैछु, अहिलेसम्म बस्दैछु नि हजुर। के गर्नु र,
धेरै रुनुहुन्छ हो?
मनमा यतिकै आगो बल्छ बेला बेला। अन्त गाउँघरका इष्टमित्र आएर पनि कराउँछन्, अब जान त गइ गई सती जानु भन्नुहुन्छ, सती त किन जानु, मेरो मन बिसाइदिनुहुन्छ। त्यहाँदेखि अलिक मत्ता रुँदै आएको। अनि यतिखेर चाहिँ तपाईँहरूलाई देखेपछि मेरा छोरा छोरी दुई भाइ त मरे, अरू सबै मेरै छोराछोरी जस्तो लागेको छ।